नमस्ते, फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। हामीले लातभिया एप्लाई गर्दाखेरि जुन एप्लाई गरेर भिजा आउनुजेलसम्म चाहिँ हामीले के के डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ, के के डकुमेन्ट चाहिँ हामीलाई इम्पोर्टेन्ट एकदमै एम्बेसीमा बुझाउनु पर्ने हुन्छ, त्यो डकुमेन्ट चाहिँ मैले लिस्ट जुन यहाँ देखाउँछु र स्याम्पल पनि तपाईँहरूलाई राखिदिन्छु है। कति चाहिँ डकुमेन्टहरू स्याम्पल राख्दा चाहिँ तपाईँको कम्युनिटी गाइडमा पर्ने सम्भावना हुन्छ, भिडियो नै फालिदिन्छ होइन, गाइडलाइन्समा पर्ने बेला हुन्छ त्यो युट्युबले, त्यसले गर्दाखेरि मैले अलिकति ब्लर बनाएर राखिदिन्छु। सुरुमा हामीले युरोपास सिभी त चाहिन्छ, त्यो नर्मली कुरै हो। त्योभन्दा पछिका स्टेपहरू है, जस्तो हामीले ब्याङ्क स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। ब्याङ्क स्टेटमेन्ट कम्ती पनि 2500 युरोदेखि 4200 युरो बराबरको हुनुपर्छ। 3 महिना बराबरको चाहिँ सरी, 3 महिना बराबरको चाहिँ स्टेटमेन्ट त्यो ब्यालेन्स सिट हुनुपर्छ है। अनि त्यसमा चाहिँ अर्को ब्यालेन्स सर्टिफिकेट पनि दिन्छ, यो फलानु व्यक्तिमा चाहिँ यति यति पैसा छ है भनेर तपाईँलाई जुन ब्रान्चमा जानुहुन्छ उसले लेखेर दिन्छ। म तपाईँलाई यहाँ राखिदिन्छु। 1 नम्बरमा ब्याङ्क स्टेटमेन्ट, 2 नम्बरमा एक्सपिरियन्स, त्यो एक्सपिरियन्स सर्टिफिकेट पनि चाहिन्छ। 3 नम्बरमा तपाईँको प्यान कार्ड चाहिन्छ। लातभियामा एकदमै इम्पोर्टेन्ट चिज भनेको प्यान कार्ड है। हामीले प्यान कार्डबाट चाहिँ डकुमेन्ट चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ, प्यान कार्ड राख्नुपर्ने हुन्छ। र अर्को भनेको ब्यालेन्स सर्टिफिकेट र तपाईँको नाता प्रमाणित गर्नुपर्ने हुन्छ। नाता प्रमाणित गर्दाखेरि तपाईँको घरमा 20 जना मान्छे भयो भने केही फरक पर्दैन। जसले एप्लाई गर्ने हो बुबा आमा र एप्लाई गर्ने व्यक्ति क्यान्डिडेट र उहाँको घरमा क्यान्डिडेट मध्येमा कुनै हुनुहुन्न, जस्तो बुबा आमा कसैकोमा चाहिँ हुनुहुन्न भने उहाँको मृत्यु दर्ता शुद्ध पेस गर्नुपर्ने हुन्छ, एम्बेसीमा पठाउनु पर्ने हुन्छ है। त्यसपछि नाता प्रमाणित भयो, नाता प्रमाणितमा चाहिँ कोही मान्छे हुनुहुन्न, बुबा आमा मध्येमा कोही हुनुहुन्न, कसैको हुनुहुन्न, अब त्यो हुनसक्छ, त्यस्तो हो भने वडाबाट चाहिँ नाता प्रमाणित गर्नुपर्ने हुन्छ। र त्यस सँगसँगै अर्को भनेको एड्रेस भेरिफिकेसन, यो पनि वडाबाट गर्नुपर्ने हुन्छ। र अनि अब पुलिस रिपोर्ट चाहिन्छ, पुलिस क्लियरिङ सर्टिफिकेट, जुन त्यो आफ्टर समिसन गर्दाखेरि अनि तपाईँको यो स्टेप बाई स्टेप हुन्छ है। अनि त्यहाँबाट तपाईँको एजुकेसन सर्टिफिकेट कम्ती पनि एसईई, एसएलसी, यो कम्पनीले माग्ने होइन कि एम्बेसीले कम्तीमा पनि एसएलसी छ र हुनुपर्छ भन्छ है। अब तपाईँ स्किल वर्करै हो भने त खासै फरक नपर्ला, तर पनि उनीहरूले रिक्वायरमेन्टमा चाहिँ राखेको छ है। अब यसलाई भेरिफिकेसन कसरी गर्ने, भेरिफाई कसरी गर्ने है। अब ब्याङ्क स्टेटमेन्ट हामीले 2500देखि 4200, 2500 भनेको लगभग 4 लाखदेखि 6,90,000 भनेको 7 लाखसम्मको बनाउनुपर्छ 3 महिना बिचमा, जुन तपाईँको 3 महिनामा चाहिँ ट्रान्जेक्सन भएको देखिनु पर्यो है। जस्तो तपाईँले एकैचोटि 7 लाख हाल्नुभयो, त्यसको सर्टिफिकेट मात्र, ब्यालेन्स सर्टिफिकेट मात्र के ल्याउनु भयो, त्यो मिल्दैन। तर एकैचोटि 7 लाख कहाँबाट आयो भन्छ, त्यो 7 लाख चाहिँ डिस्प्याच गर्नुपर्ने हुन्छ पैसाहरू है। जस्तो एबाट आयो बीमा गयो, बीबाट आयो सीमा गयो, सीबाट आयो डीमा गयो, ईबाट एफमा गयो, एफबाट जीमा गयो, त्यसरी चाहिँ त्यो 7 लाख चाहिँ डिस्प्याच गरेको चाहिँ तपाईँको कम्तीमा पनि 3 महिना बराबरको देखाउनुपर्छ। भएन भने पनि बिचमा देखाउन मिल्छ, त्यो एप्लाई गरिदिएपछि थाहा हुन्छ होइन। अनि अर्को भनेको प्यान कार्ड चाहिन्छ है। तपाईँको जहिले पनि लातभियामा चाहिँ प्यान कार्डबाट चाहिँ डकुमेन्ट एकदमै, जब तपाईँको पासपोर्ट पछिको दोस्रो भनेको प्यान कार्ड माग्छ है, प्यान कार्डबाट चाहिँ एप्लाई हुन्छ। अब अरूले कसरी गर्छ थाहा भएन, त्यो चाहिँ मलाई। एक्सपिरियन्स सर्टिफिकेट पनि बनाउनै पर्छ। कहिलेकाहीँ एक्सपिरियन्स सर्टिफिकेट पनि तपाईँको बनाउँदाखेरि हेलो भेरिफाई गरिसकेपछि आइसकेपछि चाहिँ कहिलेकाहीँ एम्बेसीले डाउट लाग्यो भने फोन पनि गरिदिन्छ है। अब एजुकेसन सर्टिफिकेट त भेरिफाई गर्नु परिहाल्यो। जस्तो तपाईँको एसएलसीको छ, प्लस टूको छ, मिनिमम एसएलसी खोज्छ। तपाईँले कहाँ गएर भेरिफिकेसन गर्ने भन्ने कुरा नि हामी त्यो स्टेप बाई स्टेप भन्छौँ। जस्तो अब तपाईँको सानठिमिया जाने 11 र 12, 10को र 12को सँगै छ, त्यो गरिसकेपछि शिक्षाको पनि त्यहीँ छ। शिक्षाबाट हानिसकेपछि तपाईँले परराष्ट्रबाट हान्नुपर्छ, जुन त्रिपुरेश्वरमा छ है, त्यहाँबाट हान्नुपर्छ। अब मृत्युदर्ता, नाता प्रमाणित अनि तपाईँको के अरे एड्रेस भेरिफिकेसन भनेको वडाबाट हुन्छ। वडामा सचिवले बनाइसकेपछि त्यो सचिवले पनि सिग्नेचर गरेर तपाईँको छाप हानेको हुन्छ र त्यसमा वडा अध्यक्षले हानिन्छ। त्यसपछि तपाईँको कसले हान्छ, वडा अध्यक्षले हानिसकेर नगरपालिकामा जानुपर्छ है। नगरपालिकामा पनि भेरिफाई हुन्छ, नगरपालिकामा एउटा पछाडि हानिदिन्छ, त्यो हानेको मात्र अनि त्यहाँबाट परराष्ट्रले हान्छ, जुन त्रिपुरेश्वरमा छ त्यहाँ हान्छ है। एड्रेस भेरिफिकेसन पनि त्यही हो, मृत्यु दर्ता पनि त्यही हो। अनि त्यहाँबाट तपाईँको नाता प्रमाणित पनि वडाबाटै हुने हो। पुलिस रिपोर्ट त आफैले अनलाइनबाट हुन्छ। अहिले अनलाइनबाट पुलिस रिपोर्ट बन्द भएको जस्तो मैले सुनिरहेको छु म्याक्सिमम् अस्तिको उसले गर्दाखेरि। अहिले खुलेको रहन्छ भने तपाईँको कोही आफ्नो व्यक्ति हुनुहुन्छ भने तपाईँले नाता प्रमाणित गरेर जाँदाखेरि उसले पुलिस रिपोर्ट गरिदिन्छ। कति विदेशमा हुनुहुन्छ, कोहीलाई टिआरसी एप्लाई गर्नुपर्छ, कोहीको डकुमेन्ट भेरिफाई गर्नुपर्ने हुन्छ।
त्यसले गर्दाखेरि पुलिस रिपोर्ट अनलाइन बन्द भएको थियो अस्ति। तपाईँले तत्काल चाहिन्छ वर्ष भनेदेखि पुलिस रिपोर्ट पनि तपाईँले गएर कोही व्यक्तिले गएर बनाउन मिल्छ। पुलिसले चाहिँ मेल गरेर तपाईँले सोद्धाखेरि चाहिँ त्यही भनिरहेछ, तपाईँको कोही आफन्त हुन्छ भने पठाइदिनुहोस्, हामी गरिदिन्छौँ भनिरहेछ, किनभने अनलाइन बन्द छ है। अब युरोपास सिबी त त्यही नै बनाउनु परिहाल्यो। मैले तपाईँहरूलाई भने मेन चाहिने ब्याङ्क स्टेटमेन्ट 2500देखि 4200 युरो बराबरको हुनुपर्छ, प्यान कार्ड, अनि त्यहाँबाट एक्सपिरियन्स सर्टिफिकेट, त्यहाँबाट एजुकेसन सर्टिफिकेट, कम्तीमा पनि SEE, SLC, balance certificate। Balance certificate भनेको जुन पैसा तपाईँले राख्नु भएको छ त्यो पैसा बराबरको यति चाहिँ छ है, यो खातामा यो व्यक्तिको यति अकाउन्ट नम्बरको यति, यो फलानु व्यक्तिमा चाहिँ यति ब्यालेन्स छ भनेर एउटा बनाएको हुन्छ। अब नाता प्रमाणित, नाता प्रमाणितमा तपाईँको कुनै पनि मिसयुज त्यो मानौ कुनै पनि तपाईँको चाहिँ बुबा आमा कुनै व्यक्ति हुनुहुन्न भने उहाँकोमा चाहिँ मृत्युदर्ता पनि गर्नुपर्ने हुन्छ। र एड्रेस भेरिफिकेसन भनेको म यो ठाउँमा फलानु ठाउँमा बस्ने हो भनेर तपाईँलाई ओडाले बनाइदिन्छ। अनि त्यसपछि चाहिँ पुलिस रिपोर्ट भइहाल्यो। अब एड्रेस भेरिफिकेसनहरू पनि सबै गरेर तपाईँले ओडा मात्र हानेर हुँदैन, अहिले नगरपालिकाले पनि भेरिफाई गर्छ। त्यो भेरिफाई गरेकोलाई चाहिँ नगरपालिकाले नगरिकन त्यो छाप नभइकन तपाईँलाई परराष्ट्रले हान्दैन है। जब नगरपालिकाले पछाडि हान्छ, कोहीको 150 लिन्छ, कोहीको 200 रुपियाँ लिन्छन्, कोहीको फ्री हुन्छ, नगरपालिका अनुसार हुन्छ। त्यसले गर्दाखेरि प्लिज भिडियो कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।